यो फोटो नेपाली सेनासँग यही इन्डो पेसिफिक रिपोर्टमा छापिएको यो फोटो हो। नेपाली सेनासँग त्यति बेलाका अमेरिकाका इन्डो पेसिफिक कमान्डका मान्छेले आएर भेटेको हो। यो फोटोको त केही कुरा भएन, यो भूकम्प आदि इत्यादिमा हुन सक्ने भयो। यसको पृष्ठ नम्बर 38 हेर्नुहोस्। यो पृष्ठ नम्बर 38मा the state partnership programme in the Indo Pacific भन्ने उपशीर्षक छ। यसलाई बक्समा राखिएको छ विशेष महत्त्व दिएर। यसमा विभिन्न देशहरू कसरी भयो भन्ने लेखेको छ र तल अन्तिममा लेखेको छ रिसेन्टली एडेड, हालै सदस्य भएको नेपाल 2019, श्रीलङ्का 2019। अनि यो खेलाँची हो? नेपालको संविधानले अनुमति दिन्छ यस्तो गर्नलाई? अनि यो कुनै व्यक्तिगत कुरा हुन्छ? यो कुनै आजको मन्त्री होला, भोलि अर्को मन्त्री होला, यो कुनै मन्त्री विशेषको चासो सरकारको विषय मात्रै हो? कसले गरे हो यो? कसले गर्यो, कसले सुरु गर्यो? किनभने यो नेपालको स्वतन्त्र राष्ट्रको स्वतन्त्र परराष्ट्रनीतिको विरुद्धमा छ भन्ने कुरा त प्रमाणित भयो नि। मैले यो इन्डो पेसिफिकको त्यहाँ पढेर सुनाएँ नि, यो मैले लेखेको होइन नि। यो संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन हो। अरू प्रतिवेदन पनि छन्। अझ यहाँ यस्तो भाषा लेखेको छ, एउटा अमुक अमुक देशसँग लड्नको लागि नेपाल लगायत देशहरूसँग सैनिक रूपमा सशक्त रूपमा अगाडि बढ्नुपर्छ भन्ने पनि यही रिपोर्टमा लेखेको छ। पढ्न चाहनुहुन्छ भने म पृष्ठ नम्बर समेत देखाइदिन्छु। के नेपाल आज कुनै देशसँग लड्न के जान तयार हो? कुनै देशसँग सैनिक गठबन्धन गरेर? अनि यस्तो कुरा भनेको यो गम्भीर होइन, केही होइन, वा यसको अध्याय बन्द हो? कहाँ बन्द भयो अध्याय? अमेरिकी राजदूतावासले भनेको छ, यदि नेपाल यसमा सहभागी हुन चाहँदैन भने हामी सहभागी जान पत्र लेखो भनेको छ उसले। अनि परराष्ट्र मन्त्रीजीले अब पत्र लेख्छु भनेको खै कहाँ सोध्ने हो? कसले भन्छ? कसको मुखबाट सुन्नुपर्छ? छानबिन कमिटी गठन गरौँ, सम्पूर्ण कागजहरू सेनासँग के छ, रक्षा मन्त्रालयमा के छ, परराष्ट्र मन्त्रालयमा के छ, कागजपत्रको अध्ययन गरौँ। यदि कुनै व्यक्तिले राष्ट्रिय हित विपरीत त्यो काम गरेको छ भने जनताको कटघरामा उसले उभिनुपर्छ। त्यस कारणले गर्दा यो चाहिँ के छ भने तथ्य आउनु खोज्दाखेरि जब मान्छे छटपटिन्छ नि, त्यहाँनिर गलत काम गरेको छ भन्ने कुरा प्रमाणित हुन्छ। यो नीतिशास्त्रले यही भन्छ। त्यसैले गर्नुहोस्, क्रस केही छैन, म पनि त्यसमा तथ्य राख्छु नि।
नेपाली सेनाको चाहिँ कुराहरू आयो, वक्तव्य प्रेस विज्ञप्ति आइसकेको छ, स्वयं अमेरिकन एम्बेसीबाट पनि कुराहरू आइरहेका छन्। त्यसकारण यो त एउटा मलाई लाग्छ एउटा एन्ड भएको च्याप्टर हो कि अब यो अगाडि बढ्ने छैन, बढाइने छैन। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धनका नेताहरूसँगको बैठकमा पनि यो कुरा भन्नुभएको छ, यो चाहिँ अगाडि बढ्दैन, यो बढाउन सकिँदैन, यो हाम्रो राष्ट्रिय हितमा छैन, यो चाहिँ कुनै पनि खालको सामरिक या चाहिँ सैन्य गठबन्धनमा नेपाल जाँदैन, जानु हुँदैन। हाम्रो अत्यन्त महत्त्वपूर्ण चाहिँ हाम्रो भू अवस्थिति, अत्यन्त संवेदनशील भू अवस्थिति र हाम्रो घनिष्ठ मित्रहरू दुवैजना चाहिँ उत्तर र दक्षिणका घनिष्ठ मित्रहरूको हित आदि सम्पूर्ण र अन्तर्राष्ट्रिय हाम्रो प्रतिबद्धता, हाम्रो चाहिँ संयुक्त राष्ट्रसङ्घमा खेलेको हाम्रो भूमिका आदि इत्यादि सम्पूर्ण प्रसङ्गमा यो चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम नेपालको हितमा छैन र यो हामी अगाडि बढाउँदैनौँ भनेर स्पष्ट पारिसक्नु भएको छ, पटक पटक आइसकेको छ। अब यसलाई फेरि खोतल खातल पारेर फेरि के हो, फेरि के हो भन्दाखेरि चाहिँ अब यो चाहिँ के भने अब योभन्दा बढी अब कुन तहबाट चाहिँ हुँदैन भनेर भन्ने, अब यसको बारेमा चाहिँ मान्य सभापतिले नै भन्नु पर्यो, यो तहबाट यसरी भन्नु पर्यो भनेर भनिदिँदाखेरि चुङ्गेला।
प्रधानमन्त्रीजीले मलाई प्रश्न के भन्नुभयो भन्दाखेरि म अमेरिका जाँदाखेरि कुनै पनि नेपालको हितमा असर पर्ने कुनै सम्झौतामा सही गर्दैन यो र स्टेट पार्टनरसिप प्रोग्राममा सही गर्ने प्रश्नै उठ्दैन।